Welcome to the brand new episode of Global Entertainment, जहाँ हामी नेपाली एन्टरटेनमेन्ट वर्ल्ड र फिल्म वर्ल्डको साताभरिको लेटेस्ट अपडेट्सहरू लिएर आउने गर्दछौँ। And presenting this new episode, this is me Varsha Maharjan. आज पनि हामीसँग नेपाली एन्टरटेनमेन्ट वर्ल्डको साताभरिको हटेस्ट एन्ड स्पाइसी न्युजहरू छन्। सो सधैँ चाहिँ कार्यक्रम सुरु गरौँ हाम्रो फर्स्ट सेगमेन्ट प्रोग्राम हाइलाइट्सबाट। Yes people, we have just shown you today's highlights. अब भने पालो भइसकेको छ डिटेल स्टोरीको, यानि कि ई न्युजको। आजको ई न्युजको फर्स्ट रिपोर्ट रहेको छ बबीको स्पेसल प्रिमियर सो। त्यसपछि हामीसँग छ कन्डम किन्ने मरिस्का कि श्रीमती मरिस्का, त्यसपछि चिमुसी टिमले नृत्यबाट दर्शक तान्दै लगायतका बाँकी थुप्रै खबरहरू हामीसँग छ। सो हेर्दै गर्नुहोला। मिलन चाम्स निर्देशित उमेश थापा र कविता गुरुङको बायोपिक चलचित्र बबी यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। चलचित्रमा यो कपलको नै लिड रोल छ। बबीको बुधबार राजधानीको कुमारी हलमा ठुलै तामझामका साथ प्रिमियर गरिएको छ। चलचित्रका प्रमुख कलाकारको स्वागत ब्यान्ड बाजासहित गरिएको थियो। आफ्नो छोरासँग कविता र उमेशले ग्रान्ड प्रिमियरमा एन्ट्री लिएका थिए। चलचित्रका कलाकारहरू विजय लामा, रुबी राणा शाह, देशभक्त खनालसहित गायक राजेश पायल राई, अभिनेता रमेश उप्रेतीसँगै भद्रगोलको टिम उपस्थित थियो। चलचित्र हेर्दै गर्दा उमेश र कविताको ह्याप्पी एन्ड स्याड लभ स्टोरीमा धेरै वकानिएका थिए। चलचित्र हेरेर निस्किँदै गर्दा अधिकांश पाहुनाको आँखामा टिलपिल आँसु देखिन्थ्यो। सबैले मिडिया समक्ष बबीको प्रेरणादायक चलचित्र बनेको प्रतिक्रिया दिए। चलचित्र सकिएपछि हल तालीले गुन्जयमान भएको थियो। हलबाट बाहिरिँदै गर्दा उमेशले मिडियासँग संक्षिप्त कुराकानी गर्दै आफू फ्ल्यासब्याकमा गएको सुनाए। चाम्स एन्टरटेनमेन्ट र लन्डन I एन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको बबीमा सञ्चारकर्मी नरेश भट्टराई गिरिराज घिमिरेको स्क्रिप्ट, नवराज कृष्ण थापाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन र बसन्त सापकोटा र तारा प्रकाश लिम्बूको सङ्गीत रहेको छ। मरिस्का पोखरेलको पहिरन र हावभाव हेर्दा लाग्दैन उनी फिल्ममा पनि ग्ल्यामर बन्न सक्छन्, किनकि मरिस्का कार्यक्रममा यति नम्र र सानो स्वरमा बोल्छिन् कि सुन्नै गाह्रो हुन्छ। मरिस्का कुनै पनि कार्यक्रममा छोटा पहिरन लगाएर पुगेको देखिँदैन। यसैले मरिस्का पोखरेलले फिल्मभित्र पनि आफूलाई बोल्ड बनाउँछिन् भन्ने लाग्दैन। मिस्टर भर्जिनको टिजर हेर्दा मरिस्काको अर्कै रूप देखिन्छ। तीन युवाले किन्न नसकेको कन्डम मरिस्काले कन्डम दिनुहोस् न भन्दै किनेको दृश्यले दर्शकलाई कौतूहल बनाएको छ। मरिस्का पोखरेलको यो रूप दर्शकलाई फरक लाग्न सक्छ। मरिस्काको साउन र भदौमा तीनवटा फिल्म रिलिज हुँदैछन्। मिस्टर भर्जिनमा कन्डम किनेकी मरिस्का साउन 4 गते हलमा रिलिज हुने पण्डित बाजेको लौरीमा पण्डितकी श्रीमतीको भूमिकामा छिन्। भदौ 29 गते उनले अभिनय गरेको शाली कसको भेनाको फिल्म पनि रिलिज हुँदैछ। दर्शकले श्रीमती मरिस्का कि कन्डम किन्ने मरिस्कालाई मन पराउलान्? कन्डम किन्ने मरिस्कालाई रुचायो भने मरिस्काले आफूलाई यस्तै चरित्रमा ढाल्न कन्जुसाइ गर्लिन् कि नगर्लिन्? श्रावण 11 गतेलाई प्रदर्शन तय मिति गरेको फिल्म चिमुसी टिम अहिले फिल्मको प्रचार प्रसार तीव्र गर्दै देश दौडाहमा हिँडेका छन्। फिल्म युनिटले पूर्वी नेपालको बिर्तामोड र धरानमा कन्सर्ट सम्पन्न गरिसकेका छन्। चिमुसी चीका सम्पूर्ण कलाकारहरू सबै उत्कृष्ट डान्सर भएकोले गर्दा स्टेज भव्य देखिएको दर्शकको प्रतिक्रिया थियो। फिल्म युनिटले बिर्तामोड, धरानसँगै हरिवन, हेटौँडा, नारायणगढ, बुटवल, भैरहवा, पोखरा, दमौली, काठमाडौँ लगायतका सहरहरूमा कन्सर्ट आयोजना गर्ने बताइएको छ। फिल्मलाई निर्देशक दिनेश श्रेष्ठले निर्देशन गरेका हुन्। यस फिल्मका निर्माता अरुण कुमार गुरुङ, महेश्वर खत्री, सुभाष बुटेल, दब बहादुर गुरुङ हुन् भने फिल्मको कार्यकारी निर्मातामा शिवराज कार्की हुन्। फिल्ममा शिवराज कार्की, शेखर अधिकारी, सुशान्त कार्की, कमली वाइबा लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्ममा सुनिल छेत्री र विक्रम सुवारको कोरियोग्राफी छ। बासु नेपालीले खिचेको फिल्मको सम्पादन भूपेन्द्र अधिकारीले सम्हालेका छन्। प्रमोसनमा दर्शकको राम्रै साथ पाएको फिल्म टिमले के रिलिज डेटसम्म पनि यसरी नै दर्शकलाई हलसम्म तान्न सफल होला त? फिल्म चौकादाउको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। शौर्य प्रोडक्सनको प्रस्तुति फिल्म चौकादाउमा अजरस ढुङ्गाना, वर्षा दाहाल, विल्सन विक्रम राई, रविन्द्र शाह, सन्तोष पन्त, तैयब शाह, रोशनी सापकोटा, सुनिल श्रेष्ठ ठाकुर, निर्मल शर्मा, बालका रागाल, सागर सिग्देल लगायतका कलाकारहरूको अभिनय रहेको छ। पूर्णेन्दु झाले निर्देशन गरेको फिल्ममा शम्भुजित बास्कोटाको कथा र सङ्गीत रहेको छ। दीर्घ गुरुङले छायाङ्कन गरेको फिल्मलाई मनोज भण्डारी र सौर्यजित बास्कोटाले निर्माण गरेका हुन्। ह्युमरस पोस्टर हेरेर अनुमान लगाउन सकिन्छ कि फिल्म कमेडी जानरामा बनाइएको छ। यही असार 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बाबु कान्छाको मेरो पहिलो प्रेम बोलको रोमान्टिक गीत सार्वजनिक भएको छ। गीतमा सलोन र करिश्मा एकअर्कालाई आफ्नो पहिलो प्रेम भन्दै हिमालको काखमा रमाइरहेका छन्। कमल खत्री र सुधा रत्नको स्वर रहेको गीतमा सुशील पङ्गेनीको शब्द र टङ्क बुढाथोकीको सङ्गीत सुन्न सकिन्छ। गीतमा रामजी लामिछानेको कोरियोग्राफी छ। शोभित बस्नेतको निर्माण तथा निर्देशन रहेको बाबु कान्छामा निर शाह, सरोज खनाल, राजाराम पौडेल, लय सङ्ग्रौला, ऋतिक शाही, सम्राट सापकोटा, मन्जु पौडेलको पनि अभिनय रहेको छ। यो चलचित्रबाट अस्लिन गेवाली र ज्योत्सना महर्जनले डेब्यू गर्दैछन्। सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता रहेको बाबु कान्छामा सन्तोष राज भण्डारी र सुरज घिमिरे सहनिर्माताको रूपमा रहेका छन्। बाबु श्रेष्ठ र कृष्ण श्रेष्ठको छायाङ्कन रहेको चलचित्रमा रामजी लामिछाने र दिपेन्द्र तिमल्सिनाको कोरियोग्राफी रहेको छ। उक्त चलचित्रमा अष्ट महर्जनको द्वन्द्व, गौतम राज खड्काको सम्पादन, टङ्क बुढाथोकीको सङ्गीत रहेको छ भने ओम सुनारले कर्णवीरको चन्द्रमा झैँ राम्री छौ गीतलाई रिमिक्स गरेका छन्।
लाग्दैन मन अन्त कतै,
रहन्छु म साथमा तिम्रै।
हो तिमी मेरो पहिलो प्रेम।
बुधबार साँझ भएको मन्त्री परिषद बैठकले निर्वाचन आचार संहिता लागू भएपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सरकारबाट भएका सबै राजनीतिक नियुक्तिहरू बदर गर्ने निर्णय गरेको छ। सोही निर्णयका कारण निकिता पौडेलको बोर्ड अध्यक्षको पद खारेज हुन लागेको खबरसँगै चलचित्र वृत्तमा नयाँ अध्यक्षको चर्चा सुरु भएको छ। आइतबार सरकारले निकितालाई पद खारेजीको पत्र थमाएसँगै थुप्रै चलचित्रकर्मी नयाँ अध्यक्षको अनुमानमा सक्रिय भएका छन्। खबरका अनुसार यति बेला अध्यक्षको दौडमा मुख्यतः तीन अनुहार देखिएका छन्, केशव भट्टराई, शिवश्रेष्ठ र दयाराम दाहाल। यी तीन बाहेक अध्यक्षको रूपमा विल्सन विक्रमले पनि केपी ओलीलाई फकाउने प्रयास गरिरहेको बुझिएको छ। निर्माता संघका अध्यक्ष आकाश अधिकारी पनि समय परिस्थिति हेरेर यो दौडमा होमिन सक्ने सम्भावना छ। उनले सतहमा आएका नाममा सरकार दुविधाग्रस्त देखिए आफूलाई अगाडि लिएर आउने सोच बनाइरहेका छन्। अध्यक्ष पदमा आफ्नो कब्जा जमाउनका लागि यी दावेदारहरू जोडतोडले लागि परेका छन्। सबैले आफ्नो ठाउँबाट सक्दो कोसिस गरिरहेका छन्। तर यी सबैमध्ये जनपक्षीय चलचित्रकर्मी संघका अध्यक्ष केशव भट्टराईलाई सबैभन्दा स्ट्रङ क्यान्डिडेट मानिएको छ। यता सरकारले भने अध्यक्षका लागि धेरै लुछाचुँडी भए राजनीतिक मान्छेलाई नै नियुक्ति दिएर पठाउने कि भन्ने पनि मनस्थिति बनाएको स्रोतको दावी छ। यसरी नै सरकारले तत्कालका लागि भने सञ्चार मन्त्रालयका सहसचिव रामचन्द्र ढकाललाई नै केही दिनका लागि बोर्ड अध्यक्षको जिम्मेवारी दिएर पठाउने सम्भावना रहेको छ। पछिल्ला केही वर्ष चासोमा नरहेको बोर्ड पछिल्ला दिनमा धेरैको चासोमा पर्न थालेको छ। अध्यक्षको उम्मेद्वार बन्न चाहनेले विभागीय मन्त्रीलाई मोटो रकम बुझाउन थालेको पनि धेरैको अनुमान छ।
राजकुमार राईको पालादेखि सुरु भएको यो श्रृङ्खलालाई निकिता पौडेलले पनि निरन्तरता दिएको चर्चा व्याप्त थियो, तर यसको स्वतन्त्र रूपमा भने कतै पुष्टि भएको छैन। With that last report, now we have come to our last but the most hottest segment, Celebrity Profile. र यो आजको सेलिब्रिटी प्रोफाइलमा यो हाम्रो गर्मीलाई अझ धेरै गर्मी बनाउनका लागि हामीसँग हुनुहुन्छ bold and hottest gorgeous actress Samragyee Rajyalakshmi Shah. आफूसँग केही गर्छु भन्ने विलिङ पावर भए एक्ट्रेसले पनि छोटो पिरियडमा नै आफूलाई सफलताको उचाइमा पुर्याउन सक्छ भन्ने कुराको जल्दो बल्दो उदाहरण हो actress Samragyee Rajyalakshmi Shah. Face of the Classic Diamond ज्वेलर्सकी second runner up हुन् शाह। उक्त उपाधिपछि झन्डै 25जना कम्पिटिटर्सलाई बिट गर्दै उनी भुवन केसीको फर्स्ट प्रड्युस फिल्म ड्रिम्समा अनमोल केसीको अपोजिटमा एज अ लिड एक्ट्रेस अनुबन्धित भइन्। सम्राज्ञीले आफ्नो डेब्युट फिल्ममा नै यति पर्फेक्ट एक्टिङ गरिन् कि उनले नेपाली अडियन्सेसलाई मात्रै नभई नेपाली सिनेवृत्तमा नै तहल्का मचाइन्।
गएर कुनै भट्टीमा लोकल ठर्रा खाने गर। तिमीलाई यो बार, यो बियर डाइजेस्ट भएन।
मैले चाह्यो भने त्यस्तो 100वटा केटी एक चुट्कीमा मेरो पछाडि लिएर आइदिन्छु।
तँ त हेट गर्न पनि लायक छैनस्। तँसँग लाइफमा कहिले भेट नहोस्।
तपाईहरूलाई थाहा नै होला, ड्रिम्सबाट सम्राज्ञीले फ्यान 2016बाट the best newcomer actress award हासिल गरिन्। नेपाली रजत पथमा पाइला टेक्नुभन्दा अघि उनी एज अ मोडल ऱ्याम्प वकसँगै केही प्रडक्ट प्रमोसन मार्फत नेपाली ग्ल्यामर दुनियाँमा रमाइरहेकी थिइन्। फर्स्ट फिल्मले राम्रो बिजनेस गरेपछि सम्राज्ञीको पारिश्रमिकमा नि वृद्धि भयो, जसले गर्दा उनलाई फिल्म समर लभमा लिने कुरा उनको हाई डिमान्डले गर्दा सफल हुन सकेन। But beautiful and bold actress सम्राज्ञीलाई केही पछि नै एक्ट्रेस झरना थापाको मेकिङमा बन्न लागेको सेकेन्ड फिल्म ए मेरो हजुर 2मा एज अ लिड काम गर्ने अफर गरियो। As expected, she does fantastic job in her second movie too. सम्राज्ञीको जन्म 18 नोभेम्बर 1995मा माता नेहा राज्यलक्ष्मी शाहबाट वीरगञ्जमा भएको थियो। सम्राज्ञीको चाइल्डहुडको कुरा गर्नुपर्दा उनले क्लास 3 सम्म वीरगञ्जकै जेभियर स्कुलमा पढिन्। त्यसपछि भने उनलाई इन्डियाको साई बाबा स्कुलमा फर्दर स्टडिजको लागि पठाइयो। साई बाबा स्कुलमा क्लास 5 सम्म मात्रै पढेर सम्राज्ञी फेरि काठमाडौँको एक most prominent school Royal Academy of इन्डियामा आफ्नो फर्दर स्टडिज कम्प्लिट गर्न थालिन्। उनले सेम स्कुलबाट +2 सम्मको स्टडी कम्प्लिट गरेकी थिइन् र अहिले she is doing bachelor's degree in social work. KTM आउने बित्तिकै प्रियङ्का शाहबाट उनको नाम राखियो सम्राज्ञी राज्यलक्ष्मी शाह, जुन अहिले नेपाली सिनेवृत्तमा एक पपुलर नाम बनिसकेको छ। पृथ्वीनारायण शाहको 6th generation हुन् सम्राज्ञी राज्यलक्ष्मी शाह। उनका बुबा महेश विक्रम पनि आफ्नो यङ एजमा मोडलिङ फिल्डमा नै थिए। सम्राज्ञी आफूले आफूलाई डिफाइन गर्नुपर्दा एकदमै honest and emotional personality career अन्तर्गत राख्छिन्।
एकोहोरो हेरौँ लाग्छ छुट्टिन्छौ कि।
अब छोडेर जानुको लागि त तिम्रो यादले साथ छोड्नुपर्छ।
खुसी हुन्छु नजी।
नेपाली एक्ट्रेसमा सबभन्दा महँगी एक्ट्रेसको छवि बनाएकी उनी आजभोलि उनको रिलिजिङको तयारीमा रहेको एक्टर आर्यन सिग्देलको प्रोडक्सनमा बनेको फिल्म कायरामा व्यस्त छिन् भने उनको अर्को फिल्म इन्टु मिन्टु लन्डनमा पनि रिलिजिङकै लाइनमा छ। हाम्रो तर्फबाट पनि एक्ट्रेस सम्राज्ञीलाई धेरै धेरै शुभकामना। उनको बोल्ड एन्ड ब्युटिनेसको जादुले नेपाली सिनेवृत्तमा अझै जादु छाउन सफल होस्।
बायोग्राफीसँगै आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। With the promise to be back next week with more K-Town news, this is me, Barsha, saying bye-bye. Take care, keep watching Global View TV and keep supporting us.